यदि तपाईहरुले पनि पेलार्गोनियम प्लान्टको बिरुवा किनेर ल्याउनु भएको छ भने अथवा बिरुवा रोपेको चाहिँ तपाईहरुको 1 महिनादेखिको 2 महिना भइसकेको छ भने चाहिँ अब के गर्नुपर्ने, कसरी स्याहार गर्नुपर्ने, आउनुहोस् हेरौँ। यो पेलार्गोनियमको बोट चाहिँ हामीले कटिङबाट तयार गरेको, कटिङबाट रेडी भएर चाहिँ यसको बिरुवालाई चाहिँ हामीले अब सानो पटमा रोपेका थियौँ, यो साइजको पटमा। अब चाहिँ यसलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। तपाईहरुले यदि पेलार्गोनियमको अब यही साइजको तपाईहरुले सानो सानो बिरुवाहरू किनेर ल्याउनु हुँदैछ भने चाहिँ तपाईहरुले अब त्यसलाई ल्याइसकेपछि चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। रिपोर्टिङ चाहिँ कत्रो गर्नु भन्दाखेरि अब चाहिँ यसलाई चाहिँ 6 इन्ची अथवा 8 इन्चीसम्मको पटमा चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यसको बादमा चाहिँ फेरि 10 इन्चीदेखिको 12 इन्चीसम्म फाइनल रिपोर्टिङ हुन्छ। अब यसको रिपोर्टिङ चाहिँ तपाईँले के चाहिँ नोभेम्बरमा गर्नुपर्ने, के चाहिँ डिसेम्बरमा गर्नुपर्यो, नत्र चाहिँ अलिक ढिलो हुन्छ। र यसलाई रिपोर्टिङ गर्नुको निम्ति चाहिँ कस्तो माटो मिश्रण चलाइरहेको छ भन्दाखेरि चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ तपाईँहरूको 80% जङ्गली मल छ र 20% चाहिँ यहाँ चाहिँ गार्डनको माटो मिलेको छ। त्यो बाहेक हामीले गाईको मलहरू केही पनि चलाएको छैनौँ। तपाईँले गाईको मल पनि मिलाउन सक्नुहुन्छ। एक भाग गाईको मल सडेको, एक भाग गार्डनको माटो र एक भाग चाहिँ जङ्गली मल चलाउन सक्नुहुन्छ। जङ्गली मल छैन भने चाहिँ तपाईँले कोकोपिट कि चाहिँ तपाईँले धानको भुसहरू पनि चलाउन सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले पुरानो मसिनो गमलाबाट निकालिरहेको छौँ र सजिलोसँग निस्किन्छ, घोप्टो पार्नुहोस्, यसरी निकाल्नुहोस्। यसलाई निकालिसकेपछि अब यतिकै चाहिँ रोप्दैनौँ, यसको जरा चाहिँ हामीले निकाल्छौँ। अलिअलि जरा चाहिँ निकालिदिन्छौँ माटोबाट, नत्र भने चाहिँ यही पुरानै माटोमा यसको जराहरू बेटारिरहन्छ, यसको ग्रोथ राम्रो हुँदैन। नयाँ माटोमा अब यसको ग्रोथ हुनुको निम्ति चाहिँ अब नयाँ माटो चाहिँ यसको जराले फिल गर्नुपर्छ। र अब गमलामा चाहिँ हामीले नापेर चाहिँ माटो हालिसकेको छौँ। अब जति माटो चाहिएको छ त्यति हालेको छौँ र यसलाई चाहिँ थपक्क राखिदिन्छौँ नयाँ माटोमा र वरिपरिबाट यसलाई चाहिँ अब यो नयाँ माटोले हामी टाइट गरिदिन्छौँ। पेलार्गोनियमलाई चाहिँ 6 महिनादेखिको 7 महिनासम्म मजाले स्याहार गरेपछि चाहिँ एकदमै बुसी हुन्छ र यसमा चाहिँ एकदमै बेसीभन्दा बेसी फुल फुल्छ। र तपाईँहरूले पनि पेलार्गोनियमको बिरुवाहरू किनेर भएको छैन भने अझैसम्म किनेर ल्याउँदा हुन्छ, यति बेला तपाईँले पाउनु सक्नुहुन्छ। कटिङ राख्नु चाहिँ अब ढिलो भइसकेको छ तपाईँहरूले। र यसलाई हामीले अब रिपोर्टिङ गरिसकेपछि मजाले पानी दिन्छौँ। पानी चाहिँ अब भिज्ने गरी दिनुपर्छ, यसको माटो भिज्ने गरी दिनुपर्छ र 15 दिनसम्म चाहिँ यसलाई चाहिँ हामीले छायामा राखिदिन्छौँ। 15 दिन बादमा चाहिँ निकालेर यसलाई हामीले दिनभरि घाम भेट्ने जग्गामा राखिदिन्छौँ। समय समयमा हामी यसको अपडेट दिइरहन्छौँ, कुन चाहिँ फर्टिलाइजर दिन्छौँ त्यो पनि आउने दिनहरूमा तपाईँहरूलाई हामी जानकारी दिनेछौँ।